विश्व फुटबलका इतिहासकै एक महान खेलाडी क्रिस्टियानो रोनाल्डोको सपना अब उनका छोराले पछ्याउन सुरु गरेका छन्। क्रिस्टियानो रोनाल्डो जुनियरलाई पोर्चुगलको अन्डर 15 राष्ट्रिय टोलीमा समावेश गरिएको छ। यससँगै रोनाल्डो परिवारको अर्को पुस्ताले राष्ट्रिय प्रतिनिधित्वको यात्रा सुरु गरेका छन्। पोर्चुगलको भ्लादको मार्कोभिक अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि 22 सदस्यीय अन्डर 15 टोलीको घोषणा गरिएको छ, जसले क्रोएसियामा आयोजना हुने उक्त प्रतियोगितामा भाग लिनेछ। प्रतियोगितामा पोर्चुगलले इङ्ग्ल्यान्ड, जापान र ग्रीससँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। अन्डर 15 पोर्चुगल टोलीले मे 13 देखि 18 सम्म क्रोएसियामा आयोजना हुने उक्त प्रतियोगितामा सहभागिता जनाउनेछ। टोलीका प्रमुख प्रशिक्षक जोआओ सान्तोसले क्रिस्टियानो जुनियरलाई सहित टोटनहाम हटस्परका युवा खेलाडी डोन्ते लरेसलाई पनि टोलीमा समावेश गरेका छन्। सन् 2000मा आफैले अन्डर 15 डेब्यू खेलमा दक्षिण अफ्रिका विरुद्ध गोल गरेका रोनाल्डोका लागि यो खुसीको क्षण हो, किनभने उनका छोरा पनि त्यसै मार्गमा अघि बढिरहेका छन्। स्पेनिस टिम रियल मड्रिडका सर्वाधिक गोलकर्ता र हाल 40 वर्षको उमेरमा पनि पोर्चुगलको अन्तर्राष्ट्रिय टोलीमा सक्रिय रहेका रोनाल्डो 5 सन्तानका पिता हुन्। सन् 2016मा उनले पोर्चुगललाई पहिलो पटक ठूलो अन्तर्राष्ट्रिय उपाधि दिलाउन महत्वपूर्ण भूमिका खेलेका थिए। युरो 2016को फाइनलमा फ्रान्स विरुद्धको खेलमा उनले चाँडै चोटका कारण मैदान छाड्नु परे पनि टोलीले उपाधि जितेको थियो। रोनाल्डो जुनियर पनि बुबाकै शैलीमा फुटबल खेल्छन् भन्ने कुरा धेरै पटक प्रमाणित गरिसकेका छन्। त्यसमध्येको एक हो एकै खेलमा 10 गोल गर्नु। केही महिना अघिको कुरा हो, साउदीमा अल नासर अन्डर 15ले अल इतिहाद विरुद्ध खेलेको थियो, जुन खेलमा कुल 19 गोल भएको थियो। त्यसमध्ये 10 गोल नासरले गरेको थियो। ती सबै खेल जुनियर रोनाल्डोले गरेका थिए। खेलको अन्तिमसम्म मैदानमा रहेका उनले पहिलो गोल 11औं मिनेटमा तथा 10औं गोल 87औं मिनेटमा गरेका थिए। जुनियर रोनाल्डोकै शानदार प्रदर्शनमा नासरले अल इतिहाद विरुद्ध 10-9 को रोमाञ्चक जित हात पारेको थियो। सन् 2010मा जन्मिएका रोनाल्डो जुनियरले आफ्नो फुटबल यात्रा विभिन्न क्लबहरूको युथ क्लबबाट सुरु गरिसकेका छन्। 14 वर्षीय रोनाल्डो जुनियर अहिले साउदी अरबको अल नासर क्लबको एकाडेमीमा प्रशिक्षणरत छन्। उनी यसअघि युभेन्टस र म्यान्चेस्टर युनाइटेडको युवा टोलीबाट पनि खेलिसकेका छन्। अब पहिलो पटक पोर्चुगलको रातो जर्सीमा उनलाई अन्तर्राष्ट्रिय स्तरमा देख्न पाइने भएको छ। रोनाल्डो जुनियरले सन् 2023मा महद एकाडेमीमा आफ्नो उमेरभन्दा 2 वर्ष माथिको समूहसँग प्रशिक्षण पनि गरेका थिए। क्रिस्टियानो रोनाल्डो सधैँ आफ्नो जेठो छोराको फुटबल यात्रामा साथ दिँदै आएका छन्, तर उनले दबाब भने नदिएको बताउँछन्। क्रिस्टियानो रोनाल्डो जुनियरको राष्ट्रिय टोलीमा समावेशलाई सामान्य उपलब्धिको रूपमा मात्र हेर्न सकिन्न, यो एक युगको सुरुवात हो, जहाँ विश्व फुटबलले अर्को सम्भावित तारा देख्न थालेको छ। रोनाल्डो जुनियरले अब आफ्नै कर्तव्यद्वारा रोनाल्डो नामलाई भविष्यमा झनै उज्यालो बनाउने जिम्मेवारी बोकेका छन्। अब क्रिस्टियानो रोनाल्डोको आफ्नै ऐतिहासिक फुटबल यात्रा अन्त्यतिर उन्मुख छ। त्यही बेला सबैको ध्यान अब उनका छोरातर्फ केन्द्रित हुँदैछ। के उनी पनि आफ्नो बुबा जस्तै फुटबल जगतमा इतिहास रच्न सक्ला?